नमस्कार सबैजनालाई। आज मिति 2082 साल वैशाख 21 गते। मैले अहिले तपाईहरुलाई मेरो जन्मस्थान लमजुङ जिल्लाको राईनस नगरपालिका 8 साबीको तारकोघाट अमले डाँडामा लिएर जाँदैछु। आज हामीहरू यहाँ हाम्रो कुल पूजा स्थान मन्दिर सरसफाई र मन्दिर बनाउने काम छ। भोलि 22 गते हाम्रो कुल पूजा हुँदैछ। हाम्रो यो कुल पूजा चाहिँ अमले डाँडामा रहनुहुने अथवा यहाँ जन्मिएर बसोबास गर्नुहुने जहाँ भए तापनि नेपाल अधिराज्यभर जहाँबाट तापनि उहाँहरू भोलिको पूजालाई आउनुहुनेछ। पूजा यहीँ हुँदैछ, भोलिको तयारी हुँदैछ।
पानी स्कुलमा विद्यार्थी पढाउने भन्दा विद्यार्थी सङ्ख्या नभनौँ पानी पनि कम्ती रहेछ। अनि माइलाले के गर्दैछ?
यहाँ बाटो बनाउनु लाग्यो।
ल माइलाको निर्देशनमा कान्छा दाइले पुरा बाटो बनाउनुहुन्छ यहाँनिर। यतापट्टि बार हाल्ने कामहरू बन्दैछ। अहिलेदेखि भन्दा पुरै झाडी थियो हाम्रो यहाँ यो मन्दिरको स्थान चाहिँ अहिले पुरा सफा गरिसकेको छ। यसरी सफा भइसकेको छ। बानी यो चाहिँ हाम्रो गेट हुनेछ। भोलि पूर्ण मात्रामा यसको तयारी भएपछि तपाईँले अलग्गै स्वरूप देख्नुहुन्छ। यो गेट रहनेछ। यतापट्टि ढुङ्गा छाप्ने कामहरू हुँदैछ। यतापट्टि यो पार्टेसन हुँदैछ। अनि काका चुवाई बटाउने दाहिने कि देब्रे हो त? हो है, कतापट्टि बटाउनु हो तपाईँले? दाहिने बटाउनु हो देब्रे? दाहिने हो। ल ठिकै छ। ल हेर्नु काकाबाट त्यो पारो डोरी बाँधेर दाहिने चुवाई गरेर हुन्छ। ल राम्रो गर्नु है। ल कानुन दाइले यहाँ हुनुहुन्छ। खास हाम्रो मेन पूजा गर्ने भोलि देखाउनु पूजा मिल्दैन। अहिले चाहिँ यो हाम्रो पछि
कहाँ पछि आफै देखाएन तिमी
गोबारले चाहिँ भोलि पचाउँला काका। अहिले त मैले त्यति पैसकेँ। यसरी यहाँ बनाइसकेको छ। पनि भइसकेको छ। त्यहाँ स्कुलको लागि थियो, पानी पनि आइसकेको छ। यतापट्टि
साह्रै हो अल्गो भएर ठाडै ठाडै हुन्छ मान्छे। ल सङ्कटमा यहाँ चाहिँ दुईवटा त्यहाँ दुईवटा यहाँ छ नि त झिका नापेर काट त दुईवटा झिक्दैছি भोलिलाई तुए चाहियो भने त्यो दुईवटाले काम गर्छ। त्यो तिरपाललाई के बाँध्नु पर्यो कतै
तुलसी फुलिरहेको छ। गाउँमा दाईको घरबाट लिएको छु यो। यहाँ पुरै तल घरहरू थियो। कुल पूजाको लागि हामीले रोटी पोल्दैछौँ यहाँ। ल बुवाको घरमा पनि कुल पूजा, हाम्रो पनि कुल पूजा। अब यहाँबाट रोटी पोलेर हामी अब 9 बजे निस्किन्छौँ। नजिक आइसकेको छौँ हाम्रो कुल देवता पूजाको स्थलमा। अगाडि छ यो ठाउँमा हो हाम्रो जन्मस्थल हो राईनस अमले डाँडा। अमले डाँडा यहाँ अगाडि पर्छ। नजिकै आइसकेको छौँ, अब जाँदैछौँ हामी। यताबाट हामी गाउँमा गइन्छौँ अमले डाँडामा नि। यो बाटो हामी स्कुलमा हाम्रो कुल पूजा। फाइनली हामीहरू हाम्रो पूजा स्थलमा आइपुग्यो। अब पूजा सुरु हुने कति बेला हो राम्रो होइन, चिसो भएर यही नै हो। हामी हिजो पनि यहाँ देखाएको थियौँ हामीले यही ठाउँलाई। अहिले म भित्र जाँदैछु।
के गाह्रो भने नि काममा खोजिन्छ।
भित्रपट्टि छैन होइन, के होला र छैन। यसरी हामीले बारिएको छ।
भित्रपट्टिसम्म
त्यो छोड्या ठाउँमा भाँडा
स्टेपमा आइसकेको छ। यो पूजा गर्ने स्टेप स्टेप हुन्छ भित्र आउनेहरू। यो हाम्रो पूजा थलो हो, यो पूजा थलो, पूजाको सरदमहरू मिसिँदैछ, मिसाउँदैछ। पूजा गर्ने ठाउँ यहाँ हो।
काकी काकी
हाम्रो कुल पूजालाई विशेष गरेर यो फुल चढाइन्छ, चढाउन पर्ने हुन्छ। यो फुल सिमल हो। अनि त्यो के को पात हो? जनलब्बेको पात यो जुन देख्नुहुन्छ, यो पात हाम्रो फुट सिमल, विशेष गरेर सुपारी, सुपारी। लगभग अन्तिम पूजाको सरदम अन्तिम टाइम भइसकेको छ। अब आउने मान्छेहरू केटाहरूले के गर्दै यहाँ तलै छ। यिनीहरूले के गर्ने, माछा पोल्ने हो?
आगो ताप्ने अरे यहाँ चाहिँ अब
गरे मान्छेले के भएर ल भाइ र भतिजहरूले चाहिँ यहाँ हाम्रो के हो यो पूजाको लागि, कोइलाको लागि अथवा धुप हाल्नको लागि हामी आगो फुल्दैछ भतिजले। राम्रोसँग आगो कोइला बनाउँदा ल भाइ, अर्को वर्ष ठ्याक्कै बिहा भइहाल्छ त। त्यसो भयो त। अब हाम्रो कुल पूजामा आउने दाजुभाइहरू आइसक्नु भएको छ। अब पूजा सुरु हुन्छ केही बेरमा। पूजा स्थल यहीँ नै हो, नजिकै हो। अब खास भन्दाखेरि छिराउने भन्दाखेरि जुन बिहा गरेको अथवा छोराको बढाइदिने, कुद बढाइदिने हुन्छ, त्यो चाहिँ हामी आज छैन बिहा। दाइले के भन्नुहुन्छ यहाँ भिडियो बन्दैछ अरे, यहाँ दाइहरू हुनुहुन्छ पोखराबाट आउनु। साइल दाइ भाउजूहरू सबैजना आउनु भएको छ। सबैलाई साइन अनुसार नमस्कार पहिले भनिसकेको छ। र आजको बलि चढ्ने बोका बिचरा हाम्रो लागि बलि चढ्दैछ। हाम्रो मेन संस्थापक मतलब हाम्रो जिजुबा, हजुरबा, जुजुबाहरू श्रीकृष्ण राजारामका सन्ततिहरू हामी अहिले छैटौँ पुस्तामा आइपुगेका छौँ। जुन उहाँहरूले नै उहाँको बा पालादेखि नै यही ठाउँमा हाम्रो पूजा हुने गरेको अरे। हामीहरू चाहिँ काठमाडौँ उपत्यकाभित्रको भक्तपुरबाट आउनुभएको हाम्रो बाजेहरू हुनुहुँदो रहेछ। हामीले सबैतिर धेरै ठाउँमा सोधेर हामीले यो कुरा पत्ता लगायौँ। भक्तपुरको बाट हामी यहाँ विस्थापित भए हाम्रा अग्रजहरू हामी धेके खलकमा मानिन्छ। अगाडि तपाईँलाई म अब देखाउने छु हाम्रो पूजा स्थल। म हाम्रो दाईहरू सबै दाईहरू हुनुहुन्छ यहाँ, माइल दाईहरू। पाले यहाँको पालेहरू चाहिँ को हो?
पारे दुईटा हो।
दुईतिर बस्ने हो त। यहाँ भाइ र भतिज अगाडि जाँदैछन्। ल ल दर्शन बुहारी पनि अगाडि आएछ। बाटो कसले बन्द गरिदियो? बाटो खोल्नु भयो, बाटो झ्यालबाट जानु पाइन्छ। श्रीमती हुनुहुन्छ, उहाँ नआएको नकिन हुन्छ, नकिन उहाँ नकी उहाँ हुनुहुन्छ, हुनुहुन्छ उहाँहरू। त्यहाँबाट माइली भाउजू, बुहारी, काइली भाउजू, माइली भाउजूहरू सबै यहाँ हुनुहुन्छ। हल्ला गर्ने बाहिर छन् यतापट्टि। आफूले आफ्नो भक्कलको धुप बाल्ने बेला भइरहेको छ। हाम्रो आफ्नो दाजुभाइहरू आफ्नो भक्कल जे छ सबैले सबैको चाहिँ आफूभन्दा पछाडि पोलेला फेरि सम्झिनै राख्ने, पछाडि हट्ने।
धुप नपाउने मान्छे छ।
आउने आउनु त छोडिदिनु त नानी। यहाँ पस, यहाँ पस, यहाँ पस, जानु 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 जानु। पालो पालो गरौँ है, पालो पालो बिस्तार। जम्ने छ हाम्रो भाइ खलक धेरै हुनुहुन्छ, धेरै छ, पछाडिसम्म छ। हामी दुई स्टेप रहेको छ पछाडि जुन आउन आज भित्रिने बाहिर नै रहनुहुन्छ, त्यसभन्दा भित्रिने भित्र त्यसपछि अगाडि आउनुहुन्छ। मेन पूजा ठाउँ निकै रमाइलो भएको छ। यसरी हुनुहुन्छ सबैजना। म लिन्छु, रहेको मलाई जम्मै। ल ल ल ल फुलचोक मेला भएको छैन है एकछिन। ल भयो, ल हाम्रो फुल ल ल हाम्रो कुलदेवतामा बत्ती राख्नु, बत्ती राख्नु है, बत्ती राख्नु, बत्ती राख्नु, फुल चाहिँ बाल्नु राख्ने। अगाडि अगाडि दिनु, अगाडि अगाडि दिनु, अगाडिले राखौँ अनि पास गरौँ, पास गरौँ। त्यहीँ चढाइदिनु हुन्छ दाइ, नाति नाति। हामी निकै ठुलो गोल छौँ, लगभग 40 घर हामी छौँ। सबै उपस्थित हुनुहुन्न तैपनि रमाइलो भएको छ। अहिले मध्याह्नभन्दा 11, 11:30 हुँदैछ। यसपालि पूजा चाँडै भएको हो। आफ्नो भक्कलबाट उहाँले फुल फाल्न मिल्यो, मिल्यो मिल्यो, फाल्नु। ए कुल देउता कि ल ल ल भित्रिनी छ हाम्रो नातिनी, बिस्तारै खोल्दै आऊ। एकैछिन बस है, एकैछिन बस। ल आऊ आऊ ल आऊ आऊ। नयाँ भित्रिनी, नयाँ पालो पालो पख है, एकछिन एकछिन राखेर गर। छोरा दाजु तपाईँ यहाँ आउनु।
अर्को को छ?
कान्छा हाम्रो नाति जाने, कान्छाको छोरा भित्रिनी छ।
सबैलाई देखाउने होइन, आफूले मात्रै हेर्ने हो नि।
व्रतबन्धपछि भित्री गयो नि त, व्रतबन्धपछि भित्री
व्रत गरिसक्यो।
त्यसपछिको भित्रीको।
त्यही पछि।
ल हाम्रो भगवान्लाई कुलपूजालाई हेर्न पाइन्छ बल्ल अब। नत्र सानो नाति पनि भित्रिँदैछ अहिले, सानो अहिलेको नानी सानोमा हो, त्यो पनि कुलभित्र भित्रिँदैछ, भगवान्लाई चढाउँदैछ। देखा देखा ल परमेश्वर हाम्रो कुलदेवतालाई।
त्यसरी बत्ती चाहिँ नि होइन, उता मात्रै बाल्ने यता चाहिँ नदिने भनेर भने, नत्र मैले दिन्थेँ।
ए ल ठिक छ।
मैले चाहिँ यसलाई चाहिँ नदिने, मेडोलाई चाहिँ नि भने क्या।
मेरो धेरै छ।
हाल्दो रहेछ त
ए तेरिका काटिसकेको छ। अब यो मन्दिर घुमाउने हाम्रो प्रचलन छ।
किन? ल अब
अब हाम्रो पूजा लगभग अन्त्य भइसकेको छ।
ल अब।
के भन्नु, रमाइलो भएको छैन होइन बुहारी?
पूजामा आएको भगवान्ले सबैको रक्षा गरून्।
हामी सबैको
देश विदेशमा भएका छोरा सबैजनाको
सबैजनाले ल सबैको हामी यहाँ आउने नआउनेको सबैको सकेसम्म
कल्याण गरून्, भगवान्ले रक्षा गरून्।
कल्याण होस् है। विदेशको पनि होला कि सबै ढोक्न पर्छ है त हाम्रो टिका लाउने। अहिले त पैसा पाइन्थ्यो होला। ल।
यहाँ ढोकभेट हुँदैछ, पूजा टिका लगाउँदैछ। ल हाम्रो काकाले हुनेवाला पुजारी के टिका लाउने, भविष्यको पुजारी टिका लाउँदै हुनुहुन्छ। आशीर्वाद दिनु न हौ, आफू मात्रै कति दिनुहुन्छ? सबैले टिका लाउने काम हुँदैछ। अब हाम्रो टिकाहरू लगाइँदैछ। कता हाम्रो मलाई टिका लगाइदिनु यहाँनिर। आइ आइ नौटे ल काका, ल काका, ल दर्शन गरेँ, ढोक गरेँ, ल ढोक दिए पनि भयो। टिका पनि लगाइसक्यो हामीले। ल देवले फेरि पैसा दिनुपर्ने भयो, कति गाह्रो फेरि। यहाँनिर के बसेछ अबि ध्वजाहरू बाँड्ने। ल निकालेर दिनु, आफैले निकालेर दिनु, ल निकालेर दिनु फट्टा
यता बानम भाइ।
पनि आइसकेको छ प्रसाद खाने। अब ल प्रसाद खाउँ त हामी। काकी प्रसाद खाऊँ त। काकीले डुरा ल डोरी बाँध्दै यिनले पनि ध्वजा बाँध्दा बाँधेको पल्ट ध्वजा बाँधेको।
ल बाबु
प्रसाद खाइयो नि त्यसो भए पेट अगाइयो होइन।
दाल चाहिँ प्रसाद नखानेवाला के दाइ त्यही गर्दैन भने ल भाइ
प्रसाद दिनु, प्रसाद दिनु। हाम्रो दाइले प्रसाद बाँध्नु आमा कतिमा रोटी छ। प्रसाद पनि आयो, अब खाइन्छ।
ल ल ल बाबु तँलाई
ल ल हामीले प्रसाद खाँदैछौँ। यो रोटी
भाइ पामारी जस्तो
कसले पकाएको रोटी हो यो? कोही पनि बोल्दैन, कसले पकाएको रोटी हो? होला होला, एउटा पऱ्यो होला, खै को होला। ल अरू दाईहरूले पनि साथहरू खै तिमीलाई त ल दाइ आज पूजा रमाइलो भयो त? रमाइलो लाग्यो कि?
ठिकै छ,
ठिकै छ है?
तर पोहोर जति मान्छे भएन,
भएर है पहाड जति पोहोर पूजा भएन हाम्रो होइन, घर पनि कम्ती भयो, त्यसो भएर होला
घर बढ्यो मान्छे कम्ती भयो।
मान्छे कम्ती भयो। हिजोको शोभायात्री आज यसले खाँदैछ। ल यता बसेर नै खाँदै हुन्छ। हाम्रो दाजुभाइ त यता पो बढी हुँदो रहेछ त, बाँड्नु पर्दैन, आफूमा खाने नि हो।
ल ल ल
ल ल यहाँ बाँडिँदैछ फत फत भीमका आएर। ओहो ल टाउका ठोक्यो क्या, टाउका ठोक्यो ठोक्यो ठोक्यो। यतापट्टि अर्को ग्याङ रहेछ फेरि, ग्याङ रहेछ फेरि त। हजुर के हो के हो? ल खाऊँ न अलिकति।
ल
भिडियो खिच्नु, बाई बाई गर, बाई बाई गर, हेलो गर, हेलो गर, हेलो के गरेर मेरो खोज्ने केही पनि छैन। ल ल अङ्गुल ल ल भागे, ल भागे, ल ल त ल्याएर खान पाइन्छ। आजको कुल पूजा हाम्रो यहाँ कुल जुन पूजा गरिएको ठाउँ थियो त्यहाँ ठाउँमा समाप्त भइसकेको छ। अब हामी यहाँबाट तल नायको घरमा गएर आजको प्रसाद ग्रहण गर्नेछौँ। तल गएर आजको चाहिँ जो यहाँ चाहिँ पूजाहरू चाहिँ समाप्त भइसकेको छ। ल काका कस्तो लाग्यो आज कुल पूजा?
ल एकदम रमाइलो हो, यस्तो रमाइलो हुन्छ,
रमाइलो भयो है? भनेपछि
यस्तै हुनु पर्यो सधैँभरि,
सबै दाजुभाइ एकजुट हुनु पर्यो।
एकजुट हुनु पर्यो, रमाइलो भयो।
रमाइलो लाग्यो।
ल ल ल निक्लौँ त्यता सबैजना निक्लौँ, जाम अब
ल के बाई बाई। हामीहरू यहाँबाट निस्किसकेका छौँ सबैजना। कोही अगाडि पुगिसक्नु भएको छ, अगाडि पूजा गरेर। यहाँ ऐसेलु फलेको रहेछ, ऐसेलु खान पर्यो अब यहाँ। मिठो।
अँगेरीको फुल, यो अँगेरी फलिसकेको हो। हामी सानोमा देखाइन्थ्यो अँगेरी त, यो यस्तो मिठो छ यो अँगेरी खायो। माथिपट्टि है जाम जाम यसरी हिँड्दैछौँ, जाँदैछौँ। अब हाम्रो निस्केर कोही आउँदै हुनुहुन्छ, अगाडि खिच्दैछु। र हाम्रो यहाँ एउटा जन्ती जस्तै भइसकेको छ समूह हाम्रो दाजुभाइहरूको, कुलको दाजुभाइहरू। अब गाउँबाट तल बेसीमा झर्दैछौँ हामी। टनल्लै छ त पार, यहाँनिर पार आयो जन्ती। गाडी त अझ बेसिएको छ, एक जन्ती नै भयो त पुरै मान्छे त। कसको कसको बिहा थियो आज? कुल पूजा गरेर सबै फर्किएको छ होइन है? रमाइलो भयो त आज हो है, रमाइलो भयो जन्ती आएको। अल्लाह अल्लाह।
राम्रोसँग खिच्दै गर, फिल्म बनाउँदै गर।
अगाडि अझ एक लाइन, अझ एक यत्रोबाट धेरै हुनुहुन्छ यहाँनिर। फेरि हामी जाँदैछौँ। ल ल ल, यता यता, मलाई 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 हेलो। ल केटो अब भित्रेको, अब हाम्रो कुले त स्वाट्टै अगाडि बढाइहाल्छ नि, अनि हलक्कै पर्छ अब। ल ल, ल्या ल्या, यहाँ के भनेको? हेलो, म यहाँ छु, यहाँ कहाँबाट आउँदैछु हो? लड्छ लड्छ। यो हाम्रो अमले डाँडाबाट देखिएको पारीको कालीमेटी तनहुँ हो चाहिँ, वरिपट्टि लमजुङ हो। यसमा चाहिँ मर्स्याङ्दी नदीले छुट्याएको छ। तल तारकुवार बजार, यता भाटगाउँ, उता धमिली कुवा, पर देखिएको चाहिँ गोर्खा पालुङटार। हामी तल अझ जाँदैछौँ अझै पुजारी घरमा बेसीमा। तल झर्दै झर्दै ओह्राली के छ हामी पुजारी घरतिर। यतापट्टि को हाम्रो पुजारी घर हो यो। अब हामी यहाँ घरमा खाने काम कार्यक्रम हाम्रो प्रसाद वितरण यहीँ हुन्छ। सबैले आफ्नो काम गर्दै हुनुहुन्छ। दाइ कसको फोटो खिच्नु पर्ने? काम गरे मात्रै खिचिन्छ कि दाइ? दाइ काम गरे मात्रै फोटो खिचिन्छ, खाने काम पनि कामै भन्नु न। सबैले अब तरकारीहरू बनाउने, अचारहरू बनाउने काम हुँदैछ। ल यता आलु पनि यतापट्टि के भन्दैछ त्यो त अदुवा मात्रै रहेछ कि। अब अहिले त भुँडी सानै थियो त, अहिले ठुलो कसरी भयो? ग्यास्ट्रिक अहिले सेतोबाट रातो भइसकेको छ।
ग्यास
एकछिनपछि कस्तो हुन्छ नि हेर्दै जानु होला होइन। मुखमा पानी आउन्जेल पकाउने छ अब यहाँ। यतापट्टि के पाक्दैछ? यतापट्टि पनि पाक्दैछ। यतापट्टि बल्ल सेतो भएछ,
जुन भर्याङ छ नि।
यतापट्टि सेतो हुँदैछ।
यो जुन कुल पूजाको मूर्ति छ नि, मूर्ति र यसका सामानहरू छन् निकै होइन। अब हामीहरू जो पनि अब पसाइ सराई जाने क्रम तीव्र छ। यो कुल पूजाको मूर्ति चाहिँ जुन पुजारी जता गयो त्यतै जाने हो कि यो अब त खोला त मर्स्याङ्दी तराउनु हुँदैन, हाम्रो यही ठाउँमा राख्नुपर्छ, राख्ने हो कि कसो गर्ने, यो चाहिँ अब
खाने जुन सगुन जस्तो खाने भइसकेको छ, बसिरहेको छ हामी। समय बजी हाम्रो भोज सबै नै हो अब हुँदैछ। काका के आयो त्यो ग्लासमा?
ग्लासमा यो
आमा
शुद्ध।
सुनौँ
अनि अर्को छ
सुनौँ सुनौँ।
यस कुल पूजाको पुजारी बसाइसराई गरी अन्यत्र ठाउँमा जानु परेको अवस्थामा पूजाको मूर्ति र अन्य पूजा सामग्रीहरू राईनस नगरपालिका वार्ड नम्बर 8 मा बसोबास गर्ने दाजुभाइहरू मध्येबाट पुजारीले इच्छाएको व्यक्तिको घरमा जिम्मा लगाउने निर्णय
ल ल ताली बजाऊँ, मुख बजाऊँ, ताली बजाऊँ। ए ताली बजाएर यहाँ सदस्य आजबाट नयाँ थपिएको हाम्रो छोरा बुहारी।
अनि यो फेरि नाच अध्यक्ष भए धन्यवाद दिनु
ल हाम्रो अमर दाईको बुहारी चिन्नु पर्यो,
होइन, यो सदस्य भए बापत यो कुलको सबै नियम पालन गर्छु भनेर अब शपथपत्र पुरा हुन्थ्यो होइन।
शपथै खुवाउने हो क्या?
पुजारी दयानारायण श्रेष्ठबाट सेलरोटी 100वटा, अग्नि श्रेष्ठबाट हाँसको अन्डा 2वटा, पार्वती श्रेष्ठबाट नरिवल र ध्वजा यो सम्झना स्वरूप प्राप्त भएको हुनाले
ल ताली त्यहाँ अर्को छोडियो क्या? बुद्धि त्यहाँ अर्को छोडियो कि एउटा? ल
अनि यो जुन यो यस वर्षको कुल पूजामा को को कति कति रह्यो भनेर रेकर्ड राख्ने भनेर यहाँ राखिएको छ। त्यसमा चाहिँ
छेउमा सुरुबाट हाम्रो पुजारी हुनुहुन्छ, काका हुनुहुन्छ, उहाँ
गुलाब पिउँदै हुनुहुन्छ हाम्रो काका।
हुनुहुन्छ। त्यसपछि दाइ यता
दाइ यता अरे।
हाम्रो माइललाई, त्यसपछि हाम्रो दाजु हुनुहुन्छ, दाईहरू काकाहरू कता हो? यहाँ मेरो अनुहार आएर भन्न पाइँदैन है, हेर्नुपर्छ मतिर। यतापट्टि हाम्रो ठुलो दाइ फेरि अलग्गै बस्नुभएको छेउमा शीतलमा। यतापट्टि हजुर हो, यतापट्टि हाम्रो काका बगलबाट अनिल, हाम्रो काइल दाई, चक्कर के छ ठिक छ नि होइन? गरे दुःख गरे। हाम्रो साइन दाई, हाम्रो साइन दाई यतापट्टि, त्यसपछि मानबहादुर दाई, बुद्धि हुनेवाला पुजारी यतापट्टि। बिहा गर्नुपर्छ अर्को वर्ष बल्ल पूजा गर्नु पाइन्छ होइन? भविष्यको निकै रमाइलो भइरहेको छ। हाम्रो अर्जुन दाई यतापट्टि। ल चिरञ्जीवी दाई कस्तो छ, ठिक छ नि होइन? ल माइल दाईले बोलाउनु, माइल दाई
अब यसमा बाँकी बस्ने त हो।
मलाई चिन्नुहुन्छ नि? ल चिन्नुभयो मलाई। माइल दाई हुनुहुन्थ्यो हाम्रो कान्छा दाई, कृष्ण कुमार दाई, हाम्रो साइलो दाई, किशनलाल दाई, नाम एउटा नाम भने मैले, हाम्रो अमर दाई, यतापट्टि हाम्रो साइलो दाई, साइलो दाईको नाम बिर्सेँ, शिवकुमार दाई, शिव आयो के छ, के छ शिवको छोरा आज नयाँ भित्रिएको नाति। यतापट्टि म आउँछु अलिकति। यतापट्टि के छ? यतापट्टि हाम्रो बालकुमार दाई हुनुहुन्छ, जिता हाम्रो खड्क कुमार दाई, राम दाई ठिक छ नि? रमाइलो आएछ? रमाइलो छ है। ल ठिक छ। ल यतापट्टि हुनुहुन्छ। ल म त्यहाँ बुद्धिबाट आइपुगेको थिएँ, नयन कुमार दाई, त्यसपछि हाम्रो जेठो दाई हुनुहुन्छ, कान्छो। ल यो के छ नाति, कस्तो लाग्यो आज? तिमी कुलमा भित्रिएको छ है? तिमी कति कक्षा पढ्यो अहिले? 10मा है। ल 10 कक्षा हाम्रो नाति व्रतबन्ध बसेको कुल भित्रिएको छ। निकै रमाइलो छ। देख्न सक्नु यसरी यो तवरबाट खानापिना भइरहेको छ। मैले पनि खाँदैछु, मेरो भागमा यस्तो छ, यहाँनिर आइपुगेको छ। यो त रक्सी होइन, पानी हो होइन, यो चाहिँ दही। दही कहाँ रक्सी भन्नु मिल्छ यहाँ? मिल्दैन त बुढामा। ए उहाँले पिउने चाहिँ रक्सी हो, मैले पिएको चाहिँ अलिकति यस्तै यस्तै खाले हो।
डिस्टिल वाटर हो।
डिस्टिल वाटर हो, डिस्टिल वाटर। तपाईँको बसाइ रमाइलो छ त, यता अगाडिको बसेपछि धेरै खानु पाइन्छ भनेर।
हामी यहाँ शीतलको प्राकृतिक चाहिँ ओछ्यान भएको हुनाले यहाँ दुबोहरू छ, हामीलाई त्यो मनपर्ने हुनाले हामी तिन भाइ चाहिँ यहाँ आएर बसेको।
हो, दुबोमा त खाली खुट्टा टेक्नु पर्ने हो, जुत्ता लगाएर
मलाई चाहिँ असाध्यै मनपर्छ यो हरियो दुबोहरू।
हो है। अहिले हामी कहाँ भनेपछि आज हाम्रो कुल देवता पूजा रमाइलो भएको छ होइन?
असाध्यै रमाइलो भाइ, असाध्यै रमाइलो भयो। सबै दाजुभाइ जो जम्मा भइयो, रमाइलो भइरहेको छ, साह्रै राम्रो भयो।
जे होस् दाजुभाइमा मनमुटाव हुन्छ, कुरा राख्नुपर्छ, तर लास्टमा समन्वयमा ल्याउनुपर्छ है।
पर्छ हो, समझदारी हुनैपर्छ।
ल ठिकै हुनैपर्छ, ठिकै छ, कोसँग केही हुनेवाला छैन।
फेरि
कुल पूजा भनेको आफ्नो पूजा हो, आफ्नो कुल पूजालाई कहिले पनि शिरमा राखौँ। सबैको हाम्रो परिवारको राम्रो पनि भइरहेछ, राम्रो पनि हुनेछ है, होइन?
कुलले हामीलाई राम्रो पनि भइरहेको छ।
ल खानी थप्ने कामहरू हुँदैछ। यस्तो मिठो सेलरोटी बाँड्ने कसले खानु खाँदै खानु
बाबा खानु।
छन्। पट्ट।
यतापट्टि आइपुगेँ म त अहिले। कति बेला लिने होइन त, तिमी अठेरोमा बस्यौ नि त, कता लुक्या तिमी फेरि? हो, मेरो भिडियोलाई लाइक गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो, नत्र भने कमेन्ट पनि गर्नु पर्यो। ल हामी दुईजना चाहिँ के भन्नुभयो हजुरले? पसिना आएपछि गोठाउने हो नि त। नातिनी कस्तो लाग्यो त? रोटी खानु त। ल त राजुहरू हेर्नुहुन्छ। यताबाट भित्र को को हो? मान्छेहरू को को हो? ए मेरो छ, मेरो भाग छ यतापट्टि। ल कम्प्लेन नआउँछ भने भित्र ओहो बुहारी भाउजूहरू नातिनी सबैजना हुनुहुन्छ। कोही बाँकी छ अझै? काका नै हाम्रो पुजारी भए पनि हाम्रो मेरो नाताबाट। अनि भनेपछि आजको पूजा चाहिँ सम्पन्न भइसक्यो होइन? कतिको कस्तो लाग्यो तपाईँलाई? र जे होस्
आज चाहिँ साह्रै रमाइलो लाग्यो मलाई।
हजुर दाजुभाइहरू,
अहिलेसम्म चाहिँ कसैले नि केही पनि भनेका होइनन्, मैले सुने छैन नराम्रो शब्द चाहिँ नि एकदम राम्रो लाग्यो।
हजुर हजुर रमाइलो लाग्यो। ल भनेपछि तपाईँ अब आउन दाजुभाइलाई के भन्न चाहनुहुन्छ? हाम्रो जति पनि हामी अहिले 33 घर 34 घर छौँ होइन, दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
म यो 34 घरलाई चाहिँ नि एकदम धन्यवाद दिन चाहन्छु म चाहिँ, किनभने कोहीसँग पनि नराम्रो चाहिँ वचन भएन, एकदम राम्रो भयो, अचम्मै रमाइलो लाग्यो म चाहिँ।
यताबाट हजुर हजुर
फेरि आउँदाखेरि पनि वरपर योभन्दा पहिला चाहिँ नि अलिक अगला थियो, अहिले एकदम चाँडै भयो, टाढा एकदम रमाइलो लागेको थियो।
जसरी भएको थियो अहिले जाडैमा आइयो, रमाइलो भयो, खुसी लाग्यो है।
काम पनि चाँडै नै सकियो, यहाँ आएर
काठमाडौँ पनि हिजो आयो, कोही चाँडै नै आयो है, नारायणको पनि छिटै आयो है।
चाँडै नै आयो, एकदम रमाइलो भयो। त्यस मध्येमा चाहिँ नि योभन्दा पहिला चाहिँ नि खानपिनमा नि यसो टाकलटुल गरेर खाइएको थियो, आज चाहिँ सबै राखेर यसो मिलाएरै खाइदिउँ त, कता के भइहाल्छ त हामीलाई चाहिँ नि भन्ने चाहिँ नि भयो। त्यसो भएर एकदम रमाइलो लाग्यो मलाई।
भनेपछि जो आउन नपाउनु भएको छ, आउनु भएको छैन दाजुभाइहरू हुनुहुन्छ नि हाम्रो, उहाँहरूलाई केही जस्तो केही छ कि तपाईँको?
अब गाउँहरूको चाहिँ नि साह्रै नै मेरो सोच है, फेरि साह्रै नै समस्या परेकोलाई चाहिँ मेरो विचारले चाहिँ नि समस्या त हल गर्नै पर्छ। हामी चाहिँ नि हामी दाजुभाइ भएको हैसियतले अब चाहिँ नि त्यो निर्णयले चाहिँ नि दिएन त मैले मेरो भन्नु चाहिँ नि छैन, मेरो भनाइ चाहिँ नि है।
सुनिदिनु पर्यो है।
भन्नु त मैले त्यो समाजमा त भनिनँ
जति पनि हामी दाजुभाइहरू हुनुहुन्छ, हामी छौँ, हाम्रो पुजारी हुनुहुन्छ, अति सौहार्दपूर्णमा हुनुहुन्छ, उहाँ अति सामान्य गर्ने मान्छे हुनुहुन्छ। अब आफ्नै आफ्नै दाजुभाइ आफ्नै दाजुभाइहरू सकेसम्म सबैजना मिलेर जाउँ।
मिलेर
रेसिपी भनेको चाहिँ यहीँ पोखौँ, आजलाई मात्रै पोखौँ, वर्षभरि नलिउँ भन्ने उहाँको चाहना रहेछ।
आजलाई
ल उहाँको नेतृत्वमा हाम्रो कुल पूजा भएको छ, अति रमाइलो भएको छ। हाम्रो कुलका सबै दाजुभाइलाई पनि राम्रो भएको छ होइन त? सबैलाई राम्रो भएको छैन हाम्रो कुलबाट होइन, त्यसमा सबै खुसी छौँ। आउने वर्षहरू पनि यसरी मनाउन पाऊँ र मनाइनेछ। हाम्रो पुजारीलाई
मात्र आएछ, राम्रो हुन्छ।
ल धन्यवाद। ल
अनि बुटवलको कृष्ण कुमार श्रेष्ठबाट 2 दर्जन प्लेट प्राप्त हुने भयो। र बाँकी कोही दाजुभाइ हुन्छ भने बोलाउँ है।
चम्चा कतिवटा नपुग्ने यो चम्चा?
चम्चा 50वटा भनौँ न।
ल 50 म ल्याइदिनु ल।
ल 50 चम्चा गणेश कुमार श्रेष्ठबाट भयो।
ल
ल 25वटा प्लेट चाहिँ अहिलेसम्म सहयोग नगरेका दाजुभाइ कोही छ भने भनौँ है, कसैको छ भने।
आजको हाम्रो कुल पूजा समाप्त भएको छ, खानापिना भइसकेको छ, सबैजना दाजुभाइहरू खानापिना गरिसक्नु भएको छ। यो घरबाट जस्तै यहाँबाट सबैजना हामी सल्लाह निस्किन्छ, कोही काठमाडौँ जाने, कोही नारायणगढ जाने, सबैजना हामी जाँदैछौँ।
2082 सालको कुल पूजा आज सम्पन्न भएको छ। सबैजना आफ्नो घरतर्फ जाने तर्खर हुनुहुन्छ, जाँदै हुनुहुन्छ। कुलदेवताले हामी सबैको रक्षा गरून्। जय कुलदेवता।